नम्र, कति भद्र, सबैको सम्मान गर्ने, त्यसै भएर पो कुनै बेला मर्न र मार्न दसौँ हजारलाई उठाउन सक्दा रहेछन्।
उम्,
यी महान नेता लाग्यो मलाई,
उम्। भनेपछि प्रचण्ड महान नेता तपाईँको दृष्टिकोणमा।
महान नेता हो। र यिनकै हातमा शासन सत्ता आयो भने र हामीहरू जस्तो नयाँ विचार, भिजन र जोस भएका मानिसहरूले साथ दियौँ भने यिनले पनि राष्ट्रलाई फेरि पनि समुन्नत बनाउन सक्छन्।
उहुँ।
एक हल गोरु छ, दाएको छैन, त्यसलाई एकैचोटि लगेर त्यसलाई चाहिँ जोतेर मकै लाउँछु, गहुँ छर्छु भनेर हुन्छ?
अँ। उम्।
कस्तो होला स्थिति? मेयर चलाउन त यहाँ रस्साकसी घम्सा घम्सी कोही नभेट्ने गर्नुहुन्छ।
अहँ।
त्यो सडकमा चाहिँ के अरे सानो सानो व्यवसाय गरेर परिवार पाल्नेहरूलाई लखेट्नुहुन्छ भने त्यस्तो मान्छेले देशी विदेशी शक्तिहरूसँग समन्वय सहकार्य गरेर एक्लै उहाँले राष्ट्रलाई चाहिँ सही गन्तव्यमा पुर्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अहँ।
नियोजित नेतृत्वबाट त हुँदै होइन, होइन हर्क सरबाट नै होइन, महासचिवहरूबाट नै होइन, त्यही त्यो अराजक भिडमा अब कोही कोहीलाई रिस उठ्यो होला, हाम्रो सरलाई छोडेर गयो भनेर मोबाइल मात्रै हेऱ्यो भने त्यो देखिएला, त्यो पपुलिस्ट एजेन्डा हो, पपुलिस्ट प्रोपागेन्डा हो।
हजुर। उम्। होइन, हजुर। हजुर। हजुर।
तर ग्रासरुटमा गएर सोध्नु नि त, मोबाइल नखेलाउने, घाँसपात गर्ने, गोबर सोर्ने देशभरिको मान्छेलाई गएर सोध्नुहोस् त, यही पार्टी उनीहरूको मनमा छ।
उहुँ। हजुर। हामी यति बेला नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पेरिस टाढामा छौँ र हामीसँग विशेष संवादको निम्ति भर्खरै कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएका नेता डाक्टर मित्र परियार हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you so much sir, मेरो नयाँ घरमा सधैँ चाहिँ अवसर दिनुभएको छ, thank you.
हजुर। हजुर, जस्तो कि अब तपाईँ अहिले कम्युनिस्ट पार्टीमा आउनुभयो, योभन्दा अगाडिको तपाईँको राजनीतिक आस्था फरक थियो, स्वतन्त्र व्यक्ति, पछि केही राजनीतिक दलसँग आबद्ध पनि हुनुभयो, त्यो पछि त्यहाँबाट तपाईँ बाहिर हेरेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा आउनु भएको छ। के छ नेपाली कम्युनिस्ट पार्टी नै चाहिँ किन रोज्नुभयो तपाईँले अहिले?
हजुर हजुर, मलाई कस्तो भन्दाखेरि मनमा त हामी कम्युनिस्टै हो, कथित दलित अनि तल्लो जात तल्लो वर्ग भनेको त मार्क्सिस्ट फिलोसफीले नै छुने कुरा हो, त्यो मनमा थिँदै थियो।
हजुर। अँ। हजुर। अँ।
भलै मैले डिक्लेयर रूपमा म कम्युनिस्ट हो भनेको थिएन।
हजुर।
योभन्दा अगाडि छोटो समय हर्क साम्पाङको श्रम संस्कृतिमा गएँ।
अँ।
अब श्रमिक भनेपछि फेरि त्यो पनि लेफ्ट विङै परिहाल्यो होइन, त्यसकारण म त्यो राइट विङतिर जाने त कुरै थिएन।
हजुर।
त्यस्तै गरी काठमाडौँमा हा हु गर्ने ठिटाहरू बिना सिद्धान्त बिना विचारका त्यहाँ जाने कुरो पनि कुरो भएन।
हजुर।
त्यसकारण जब म हर्कजीसँग त्यति कुरा मिलेन, दाजुभाइको भावना मिलेन भनौँ, त्यसपछि मैले एउटा ठाउँ खोजेँ, किनभने म चुनावी राजनीतिमा होमिसकेको थिएँ।
अँ। हजुर।
त्यसपछि मैले सिधै कमरेड प्रचण्डलाई भेट्न गएँ र हाम्रो भावना एकदमै मिल्यो। सेकेन्ड मिटिङ भएर पनि अत्यन्तै भावना मिल्यो, योजना पनि मिल्यो, त्यसकारण म यहाँ प्रवेश गरेँ।
हजुर। हजुर, जस्तो कि अब हजुरले हर्क साम्पाङको कुरा गरिहाल्नुभयो, यति बेला हर्क साम्पाङका पार्टीकाहरूले चाहिँ यहाँलाई विभिन्न किसिमका आरोपहरू पनि लगाइराखेका छन्। अब यहाँ बाहिर कम्युनिस्ट पार्टीमा आइसकेपछि पार्टीको चन्दा अपचलन गर्यो, विभिन्न व्यक्तिगत क्युआरबाट पार्टीको नाममा पैसा अपचलन गर्यो, पार्टीप्रति अपमान, कार्यकर्ताप्रति अपमान, श्रमदाताप्रति अपमान गर्यो भन्ने तपाईँमाथि गम्भीर आरोपहरू पनि लगाइएका छन्। यो बारे चाहिँ के हो खास तपाईँको धारणा?
यो त्यो कस्तो भने म हुन त यो विषयमा धेरै बोल्न नचाहेको, तर त्यहाँ सिस्टमले नचल्नाले बिचरा भाइ बहिनीहरूको पनि अब प्रशिक्षण छैन, सङ्गठनको कन्ट्रोल छैन, महासचिव अध्यक्षको नियन्त्रणमा सबै हुनुहुन्न, त्यसरी जे मन लाग्यो त्यही बोल्नुभयो होला।
हजुर। अँ। अँ। अँ।
तर अब कसैलाई त्यो पार्टीको आधिकारिक रूपमा मैले फन्ड मिसयुज गरेँ जस्तो लाग्छ भने मलाई पत्र लेख्दा हुन्छ, भेट गर्न आयो हुन्छ, म देखाइदिइहाल्छु।
अँ। व्यक्तिगत क्युआर पठाउनु पऱ्यो नि त यहाँले त चन्दा उठाउनको निम्ति, पार्टीको निम्ति पनि भन्ने आरोप लगाउनु पनि।
त्यो चाहिँ कस्तो भने मैले भनिहाल्नु किन पर्छ भने त्यो पार्टीको हुन त एउटा अफिस खुल्या छ, तर एक सुको पनि फन्ड छैन।
हजुर।
महासचिव आर्यन राई पनि अर्कैसँग पैसा मागेर बाइकमा कुद्ने हो देशभरि।
हजुर।
अनि मैले गोर्खामा ठुलै प्रोग्राम गरेँ, त्यो विषय नगर्छीको शालिग र स्मारकमा, त्यहाँ यहाँबाटै 20-25 जना जानुभएको थियो।
अँ, हजुर।
उहाँहरूलाई खाने, गोर्खामा बस्ने, होइन, मिडिया खर्च, गोर्खाकै विभिन्न भेगबाट आएकाहरूलाई बास बसाउने सारा काम मैले आफ्नै खर्च र केही साथीहरूको चन्दाबाट चलाएको हो। अनि त्यसको लागि मैले अब कसरी मान्नु भन्दा अफिसियल क्युआरमा हालेर मैले गोर्खामा कसरी पैसा उपलब्ध गर्ने, त्यो होटललाई त तुरुन्तै तिर्नुपर्ने हुन्छ।
हजुर।
त्यस हिसाबले केहीलाई मैले आफ्नो पठाएको हो र उहाँले स्वेच्छाले बडो खुसीका साथ यो मित्र परिवार आयो, राईको मात्रै पार्टी भन्थ्यो, अब केही हुन्छ भनेर उहाँहरूले पठायो हो।
हजुर।
दिने मान्छेलाई केही टेन्सन छैन, बाहिरको हल्ला गरेको मलाई मतलब हुँदैन।
भनेपछि यो हल्ला पनि उहाँहरूकै तर्फबाट फैलाइएको हो भन्ने लाग्छ कि के छ यहाँहरूको?
उहाँहरूको तर्फबाट भन्दाखेरि नि अब सुनियोजित नेतृत्वबाट त हुँदै होइन, होइन हर्क सरबाट नै होइन, महासचिवहरूबाट नै होइन, त्यही त्यो अराजक भिडमा अब कोही कोहीलाई रिस उठ्यो होला, हाम्रो सरलाई छोडेर गयो भनेर लाग्यो होला।
हजुर। होइन, हजुर। हजुर। अँ।
तर पनि म के अनुरोध गर्न चाहन्छु भने हर्क सरलाई, म त यहाँ घर आइसकेँ, हाम्रो घर यही हो, श्रमिकको घर, तपाईँ पनि आउनुहोस्, मिल्छ मिल्छ मिल्छ, एकता गरौँ, मिल्दैन गठजोड गरौँ, गठबन्धन गरौँ।
हजुर। तपाईँ हजुर।
र त्यसको लागि प्रचण्डसँग चाहिँ मैले समन्वय गरेर चाहिँ म I'm ready.
त्यसो भए तपाईँले यता प्रवेश गर्नुभन्दा केही दिन अगाडि मात्रै केही सञ्चार माध्यममा हजुरले अन्तर्वार्ता पनि दिनुभएको थियो, म विशुद्ध हर्कवादी हुँ, जसले जेसुकै भनोस् म हर्कवाद त्याग्ने पक्षमा छैन, मलाई साधारण सदस्य दियोस्, मलाई जतिसुकै कारवाही गरोस्, म हर्कपथ छोड्दिनँ भन्नुभएको थियो। त्यसको 2 दिनपछि हजुर कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो भनेर यो समाचारहरू आयो। यो चाहिँ किन आफ्नै बोलीमा स्थिर हुन नसक्नु भएको हो कि के हो यो खास?
हजुर, झट्ट हेर्दाखेरि त अस्थिरता जस्तो देखिन्छ, तर म तपाईँलाई पनि थाहा छ म अस्थिर बैमानी मान्छे होइन।
हजुर। होइन।
त्यो चाहिँ के थियो भने उहाँलाई फकाउने उपाय थियो क्या।
हजुर।
म सितिमिति पार्टी बदल्न चाहन्न थिएँ र म त्यहीँ बस्न मन थियो र मैले पटक पटक विधि प्रक्रिया अन्तर्गत मलाई कारवाही गर्नु पऱ्यो भने गर, होइन, माफी दिन पर्ने पऱ्यो भने माफी देऊ, मैले आएर माफी माग्नुपर्छ भने कहाँ हो त्यहाँ बोलाऊ भनेको थिएँ।
अह।
तर उहाँहरू त सोसियल मिडियाभन्दा अन्त बोल्दै नबोल्ने भए, अध्यक्षको स्ट्याटस मात्रै आउने भयो, फोन पनि नउठ्ने, मैले फोन गरेको गरेको गर्छु उठ्दैन भनेपछि तैपनि उहाँको मन पग्लिन्छ भएर मैले त्यो भने हो, तैपनि राईको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउने भने मेरो त्यो बेलाको चाहना हो।
हजुर। अह। अह। हजुर। हजुर।
अहिले पनि उहाँले राम्रो गरून्, मलाई ठिक छ, खुसी छ, तर यसरी एकलकाटे ढङ्गले एक्लै म जस्तासँग इगो लिएर पङ्गा लिएर माथि उठ्नुहुन्न।
हजुर।
अब दाजुभाइको जे भयो भयो, एउटै पार्टीमा रहन सकेनौँ, अब यसरी सहकार्य गरौँ न त यो पार्टी भनेर भन्नु चाहन्छु।
भनेपछि हर्कप्रति सदाशयता अझै पनि बाँकी छ यहाँको।
किन नहुने? उहाँ बिचरा राईको छोरा आफ्नै खुट्टाले उभिएको होइन, आफै एक्लै माइक गर्दै हिँडेर धरानको मेयर बनेको मान्छे, उहाँलाई त हामीले साथ सपोर्ट गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसका लागि चाहिँ हाम्रो पार्टीसँग सहकार्य होस् भन्ने म चाहन्छु।
हजुर, उहाँले त अब कोहीसँग पनि नयाँसँग नि पुरानोसँग नि सहकार्य हुँदै हुँदैन भनेर दाबी नै गरिराख्नु भएको छ। उहाँ त अब प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ, बहुमतको सरकार बनाउँछु भन्ने दौडमा हुनुहुन्छ। अब यता असफल भइसकेको पार्टीतिर तपाईँ उहाँलाई आमन्त्रण गर्दै हुनुहुन्छ, यो मिल्ला र उहाँले स्वीकार्नु होला र?
ओहो, यो तपाईँले एउटा प्रश्न चाहिँ, तपाईँको प्रश्नमा एउटा असफल भइसकेको पार्टी गलत। यो त के हो भने कसरी असफल भयो?
असफल होइन नेपाली कम्युनिस्ट पार्टी?
तपाईँको चाहिँ अबदेखि जनताले मोबाइलले होइन कि मनले सोच्नु पर्यो क्या। जसको इतिहास छ, जसको सिद्धान्त छ, त्याग तपस्या छ, बलिदान छ, त्यो फेरि यो नेकपा मात्रै होइन, काङ्ग्रेस एमाले पनि एक प्रकारले। अनि ती सबै सखा भए भनेर कसले चाहिँ हल्ला फैलायो? मोबाइल मात्रै हेऱ्यो भने त्यो देखिएला, त्यो पपुलिस्ट एजेन्डा हो, पपुलिस्ट प्रोपागेन्डा हो।
हजुर।
तर ग्रासरुटमा गएर सोध्नु नि त, मोबाइल नखेलाउने, घाँसपात गर्ने, गोबर सोर्ने देशभरिको मान्छेलाई गएर सोध्नुहोस् त, यही पार्टी उनीहरूको मनमा छ।
हजुर।
म आएँ भनेपछि मेरो गोर्खाको गाउँघरमा एकदम हर्क बढाइ भइरहेछ अहिले।
कम्युनिस्ट पार्टीमा आयो भनेर।
कम्युनिस्ट पार्टी आयो भनेर त्यहाँका त्यो सार्की गाउँ, कामी गाउँ, दमाई गाउँमा त हिजो त दीपावली गर्ला जस्तो भयो अरे भनेर मैले सुनेँ।
हजुर।
र मैले त्यहाँ हेड सरलाई पनि सोधेँ त्यहाँ, होइन हौ यो पुराना भनिएका दल त सकिए रे सर, अनि बालेनहरूको यो चाहिँ नि रविहरूको कस्तो छ त्यहाँ भनेको, होइन सहरका पढे लेखेका ठिटाहरू टाठाबाठा यसो चाहिँ सुकिला मुकिला मोबाइलको भरमा हिँड्नेहरूलाई हो, गाउँघरमा केही प्रभाव छैन भन्नुहुन्छ।
हजुर।
त्यो सत्य हो।
जस्तो कि अब रवि बालेनको कुरा गरिहाल्यौँ, अब तपाईँहरू विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू यति बेला कम्युनिस्ट पार्टीसँग जोडिनु भएको छ। कम्युनिस्ट पार्टीले पनि विभिन्न क्षेत्रमा पहिचान बनाइसकेका राजनीतिक दल, राजनीतिक व्यक्तिहरूसँग सहकार्य गरिराखेको छ। यति बेला चाहिँ उता रवि लामिछाने, बालेन्द्र शाह, हिजो भर्खरै मात्र कुलमान घिसिङ पनि उतै एकतामा जानुभयो, अब हर्क साम्पाङलाई पनि मिलाउने जोडबल भइराखेको छ।
यस
यो समग्र यो नयाँहरूको एकतालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब यसले पुरानो राजनीतिक दलहरूलाई के कस्तो धक्का पर्ला? एकदम स्वतन्त्र भएर तपाईँ विद्वान व्यक्ति, तपाईँको विद्वताले के भन्छ यो बारेमा चाहिँ?
हजुर, होइन ठिक छ, मलाई खुसी लाग्छ कि म यो पार्टीमा जोइन भए पनि यो कुरा बोल त्यो कुरा नबोल भन्ने त्यस्तो बिना टाइट कन्ट्रोल हुँदो रहेछ, which is good.
हजुर।
र म पनि जे पाए त्यही बोल्दिनँ, ब्रह्मले देखेको कुरा भन्छु, मेरो विद्वताले देखेको कुरा भन्छु।
हजुर।
तपाईँ के हो भने नयाँ मात्रै आउने, नयाँले शासन चलाउने, पुरानालाई फालिदिने भनेको त गाउँघरकै भाषामा भनौँ, एक हल गोरु छ, दाएको छैन, त्यसलाई एकैचोटि लगेर त्यसलाई चाहिँ जोतेर मकै लाउँछु गहुँ छर्छु भनेर हुन्छ? कस्तो होला स्थिति? अथवा भनौँ तपाईँ बसमा यात्रा गरिराख्नु भएको छ, त्यो बसमा यात्रीहरूमा सबभन्दा स्मार्ट ह्यान्डसम तपाईँ देखियो र त्यहाँको सबैले भने कि होइन यो ड्राइभर अलि झुत्रे मुत्रे छ, यो अलि कालो कालो पनि छ, यो ड्राइभरले चलाउने होइन तिमीले चलाउने भएर तपाईँलाई स्टियरिङमा लगेर राखिदियो, अनि के हुन्छ होला तपाईँलाई?
हजुर। नयाँ पार्टीहरूको अवस्था त्यही हो र? भिजन भएका, दर्शन भएका, देशलाई हाँक्न सक्ने योग्य क्यापेबल व्यक्तिहरू भन्छ नि त अहिले त।
होइन, भनेको मतलब के भने कुनै पनि काम गर्नलाई स्टेट क्राफ्ट भन्छ क्या, राज्य सञ्चालन भनेको स्टेट क्राफ्ट हो।
हजुर।
त्यो स्टेट क्राफ्ट बालेनलाई कति थाहा होला? एउटा मेयर चलाउन त यहाँ रस्साकसी घम्सा घम्सी कोही नभेट्ने गर्नुहुन्छ।
अँ
त्यो सडकमा चाहिँ के अरे सानो सानो व्यवसाय गरेर परिवार पाल्नेहरूलाई लखेट्नुहुन्छ भने त्यस्तो मान्छेले देशी विदेशी शक्तिहरूसँग समन्वय सहकार्य गरेर एक्लै उहाँले राष्ट्रलाई चाहिँ सही गन्तव्यमा पुर्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अँ हजुर।
त्यसकारण म त यो के अनुरोध गर्छु भने अहिलेको बेलामा नयाँलाई पुरै रिजेक्ट गर्न पनि मिल्दैन र त्यो नयाँलाई पनि काम गरेर दिनुपर्छ। तर पुरा
दलले जे भने पनि अब बहुमतको सरकार बनाउँदै गर्दा त अब रवि बालेन कुलमानकै वर्चस्व देखिने अवस्था भयो नि अहिलेको अवस्थामा त।
देख्दैन। I'm sorry, no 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 no, केही नै होइन।
काहीँ न काहीँ कम्युनिस्ट र काङ्ग्रेसलाई धक्का लागिसकेको छ।
ठुल्ठुला दलहरूको स्थापित पार्टीहरूको देख्नुभयो, ठुला दल स्थापित पार्टीहरूको केही समानुपातिक भोट घट्न सक्छ, तर अरू केही पनि हुँदैन।
हजुर हजुर।
तर कुरा के हो भने पुराना अनुभवी प्रगतिशील, मैले भन्ने गरेको छु है, यो ट्यागलाइन होस् तपाईँको, पुराना प्रगतिशील र नयाँ गतिशील, त्यसको गठजोड भयो भने राष्ट्रलाई समुन्नत बनाउन सकिन्छ।
अँ भनेपछि रवि बालेन र कुलमानहरू प्रचण्डसँग मिलेर जानुपर्छ भन्नेतर्फ यहाँको इसारा हो।
यस, किन रवि बालेनहरूसँग प्रगतिशील विचार छैन।
हजुर।
छुवाछुत मेटाउने, जनजातिको पहिचान गर्ने, लिङ्गीय समानता, वर्गीय समानता, क्षेत्रीय समानतामा उहाँमा केही पनि छैन नि त।
हजुर।
त्यसो हुनाले पनि पहिलाका प्रगतिशील यानि नेकपा र अहिलेका चाहिँ गतिशील यानि त्यही तपाईँले अहिले नाम लिएको दुईटा राजसभाहरू, यो दुइटाको चाहिँ मिलेर शासन सत्ता चलायो भने होइन, र राइट विङहरूलाई चाहिँ पछारिदियो भने यो देशको समुन्नत भविष्य हुन्छ।
रासोपा लगायतका नामै लिएर कुरा गरौँ न।
हामीले समतामूलक समाज पनि निर्माण गर्न सक्छौँ, राष्ट्रलाई 10-15 वर्षमा वात्तै उन्नतिशील बनाउन पनि सक्दछौँ।
अब अन्तमा मेरो एउटा मात्र प्रश्न, नयाँ हारेका कुरा हामीले गरिहाल्यौँ। एक शब्दमा भन्नुपर्दा भर्खरै पुष्पकमल दाहाल प्रचण्डसँग यहाँको सहकार्यको सुरुवात भएको छ।
हो,
एक शब्दमा भन्नुपर्दा प्रचण्ड कस्तो व्यक्ति तपाईँको नजरमा?
प्रचण्ड त मैले दोस्रो भिजिट थियो यो।
हजुर।
पहिला मैले उहाँलाई गाली गर्न आएको थिएँ, उहाँले कुजात भन्नुभएको थियो, यो माफी माग्नुहोस् भन्न आएको थिएँ उहाँको अफिसमा, र त्यो मिटिङ पनि अहिलेसम्म सम्झिराख्नु भएको रहेछ कि।
अँ हजुर। अँ
भनेपछि उहाँले हरेकको विचारलाई कसरी चाहिँ ध्यान दिएर सुन्नुहुँदो रहेछ र मेमोरी पावर पनि आइरहेछ होइन।
अँ
र मैले प्रचण्ड भन्दा साथ ओहो कस्तो होला के होला भन्ने जुन बाहिर टिप्पणी त्यस्तो होइन। यदि कसैलाई शङ्का लाग्छ भने आएर हेर्नुहोस्, कति नम्र कति भद्र, सबैको सम्मान गर्ने। त्यसै भएर पो कुनै बेला मर्न र मार्न दसौँ हजारलाई उठाउन सक्दा रहेछन्। यी महान नेता लाग्यो मलाई,
भनेपछि प्रचण्ड महान नेता तपाईँको दृष्टिकोणमा।
महान नेता हो। र यिनकै हातमा शासन सत्ता आयो भने र हामीहरू जस्तो नयाँ विचार भिजन र जोस भएका मानिसहरूले साथ दियौँ भने यिनले पनि राष्ट्रलाई फेरि पनि समुन्नत बनाउन सक्छन्।
अब अन्तमा एउटा मात्रै प्रश्न प्रसङ्ग जोडेर मैले कुराकानीलाई सकेँ।
हजुर हजुर,
जस्तो कि यहाँ हर्कजीबाट छुटेर आउनुभएको भएर, जस्तो कि अब नयाँहरूको गठजोड भइरहँदा हर्कजी चाहिँ अहिले नयाँहरूमै पनि विद्रोही देखिनु भयो नि। धेरैले चाहिँ पुरानोभन्दा फरक देखिनु भएन हर्कजी, खालि खालि बेइज्जतीकै राजनीतिमा आउनुभयो भनिराखेको अवस्था छ। रवि बालेन कुलमान लगायतका नयाँहरू एक भइरहँदा अब पुरानाहरू छुट्टै भए, हामी नयाँ त नयाँ हौँ, एक भएर जाउँ न त भन्ने प्रस्तावमा उहाँ अहिले गाली बेइज्जतीमा उत्रिनु भएको छ। रवि बालेन कुलमानहरूलाई यहाँनिर ठग विभिन्न किसिमका दलालसम्मको आरोपहरू लगाइराख्नु भएको छ। यो सामाजिक सञ्जालमा देखिराखेको यो वारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अहिले?
म त त्यो पार्टीमा छैन, त्यसैले म डिफेन्स पनि नगरौँ, ओपोनेन्ट पनि नगरौँ, अपोज पनि नगरौँ, व्यक्ति पनि अहिले नभनौँ होला।
व्यक्तिगत विचार।
यो चाहिँ आर्यन राईलाई सोध्नु पऱ्यो एकचोटि महासचिवलाई। ल, thank you, नमस्कार नमस्कार।
हस् मित्र सर, यो समय सम्मतको लागि धेरै धेरै धन्यवाद।